This is our second vlog, and from this vlog onward we're gonna name it NTM Visual Diary. NTM Visual Diary भनेर हामीले यसमा धेरै कुराहरू समेट्न खोजेका छौँ र खोज्ने प्रयास गर्नेछौँ अबको दिनहरूमा। भ्लग भनेर अलिकति इन्फर्मल पनि हुनेछ भने त्यस लगत्तै केही त्यसमा हामीले बाटोमा जाँदा देखेका कुराहरू होस् अथवा ठाउँमा पुगेर केही कुरा देखेका छौँ भने त्यसलाई पनि एज अ भिजुअल डायरी भनेर नाम दिएर हामीले ल्याउने प्रयास गरेका छौँ। Hope you gonna like it. So यो हाम्रो सेकेन्ड भिजुअल डायरीमा हामी नुवाकोट जाँदैछौँ। नुवाकोटमा पनि हाम्रो फर्स्ट लोकेसन छ नुवाकोट दरबार, अनि सेकेन्डमा हामी जानेछौँ तारुका बुल फाइट हेर्नलाई। अनि हाम्रो जाने प्लान चाहिँ बिहान 10 बजे अफिसबाट निस्किने भए तापनि अघिल्लो रातमा हामी एनटिएम डिजिटल टिभीको अरू प्रोग्रामहरू लेट नाइट एडिट गर्दै अनि पोस्टहरू गर्ने क्रममा ढिलो हुन गयो। अनि त्यसले चाहिँ सबै स्केड्युल अलिकति पुस गर्दै जाँदाखेरि चाहिँ म पनि रेडी हुने अलिकति टाइम ढिलो भयो। अनि हाम्रो सुनिल, क्यामराम्यान सुनिल भाइले केही पनि खाएका रहन्छन् र उनले अफिसमा बसेर अफिसको किचन युज गरेर अफिसमा खाजा बनाएर आफूलाई खाएको सर्टेन एउटा रमाइलो क्लिप पनि छ जुन हामी हेर्न जाँदैछौँ सुरुमा।
मनोज सर कता हुनुहुन्छ? कति बेला हिँड्ने त हामी? भर्खर नआउन? अनि यता आउनुहुन्छ कि त्यतैबाट निस्किने हामी? रेडी भएपछि यसो गर्नु नि त, कल गर्नु, हामी उता निस्किन्छौँ। हस् हस् हस्। खैनु भयो?
अहिले हामी पुनः कलङ्कीमा छौँ। हामी नुवाकोट जानलाई कलङ्की आइपुग्यौँ। अहिले अलिकति टाइमिङ हामी लेट भएको छौँ। हामी भोलिको गोरु जात्रा र नुवाकोट दरबार घुम्ने हाम्रो प्लान छ। फेरि भेटौँला। कलङ्कीबाट हामी नागढुङ्गाको लागि अलिकति अर्कै बाटो लिएर जान्छौँ। अनि त्यो चाहिँ विजयलाई थाहा रहेछ अर्को बाटो जुनमा चाहिँ अब धुवाँ धुलो जाम नहुने त्यो बाटो लिएर जान्छौँ। अनि फेरि अलिकति अगाडि गएपछि हाम्रो चिया खाने सल्लाह हुन्छ, त्यसै अनुरूप एउटा चिया पसलमा पनि रोकिन्छ अनि गफगाफ गरेर अनि फेरि ब्याक टु नुवाकोटको लागि हामी प्रस्थान गर्छौँ। ढिलो भइसकेको थियो अलरेडी, त्यही पनि अब चिया त खानै पऱ्यो जाडोमा बाइकमा। अनि हामी फेरि निस्किन्छौँ नुवाकोटको लागि। देख्दै नदेखिरहेको मलाई। चिया खाइसकेपछि चाहिँ हामी नुवाकोटको जाने अर्को बाटो पनि हुँदाहुँदै हामी गल्छी हुँदै गल्छीबाट हामी दाहिनेतिर लागेर नुवाकोटको लागि जाँदाखेरि बिचमा एउटा झुलुङ्गे पुल देखिन्छ। त्यहाँ चाहिँ यसो हेर्दाखेरि झुलुङ्गे पुल पनि लामो, यसो राम्रो, अनि सिनहरू पनि राम्रो लागेर यसो ड्रोन फुटेजहरू लिउँ भनेर ड्रोनबाट पनि यसो सर्टहरू लिएका छौँ। अनि त्यसपछि फेरि हामी ब्याक टु नुवाकोटको लागि हामी जान्छौँ।
पछिबाट हामी अलिकति अगाडि ड्रोन फुटेज लिएर अलिकति अगाडि निस्किसकेपछि बाटोमा धेरै कन्स्ट्रक्सनहरू भएको देखियो रोडमा होइन, जुन एकदम पोजिटिभ लाग्यो। केही डेभलपमेन्ट भइरहेछ जस्तो देखिरहेको थियो। अनि बाटोहरू पनि फराकिलो बनाइरहेको होइन। अनि त्यो हुँदै हामी देवीघाट पुग्छौँ। देवीघाट चाहिँ पृथ्वीनारायण शाहको दाह संस्कार गरिएको ठाउँ। त्यहाँ अलिकति हामी साँझ पुगेको हुनाले धेरै बेर रोकिन्नौँ, यसो रोकेर हामी फेरि विदुरको लागि, जुन चाहिँ सदरमुकाम हो नुवाकोटको, त्यहाँ त्यसको लागि हामी प्रस्थान गर्छौँ। फाइनली हामी नुवाकोटको सदरमुकाम विदुर पुग्छौँ। अनि त्यहाँबाट चाहिँ दरबारको लागि हामी प्रस्थान गर्दाखेरि बाटो अलिकति उकालो अनि ग्राभल गरिएको थियो होइन, फराकिलो नै थियो। अनि माथि हामी दरबार पुग्दासम्म चाहिँ अलिकति साँझ परिसकेको थियो। अलिअलि यताउता फुटेजहरू पनि लिन्छौँ। अनि भोलि फेरि बिहान आउने कि भन्ने कुराहरू हामीले गरेर त्यसै अनुरूप फुटेजहरू अलिअलि लिएर हामी साँझ फेरि होटेलकोतिर फर्किन्छौँ। फाइनली हामी नुवाकोट दरबार आएका छौँ। बाटोमा फुटेजहरू पनि हेर्नुभयो होला होइन। अब कति अघि 3 बजे 1 घन्टामा पुगिन्छ भनेको अहिले 5:30 बज्यो, 2.5 घन्टा जस्तो लाग्यो हामीलाई अघि रोकेको ठाउँबाट यहाँ आइपुग्नलाई। फर्स्ट टाइम हो मेरो यो नुवाकोट दरबार। अनि यहाँ आएर अहिले हेर्दाखेरि चाहिँ धेरै कुराहरू भत्केको रहेछ, भूकम्पहरूले क्षतिग्रस्त रहेछ। अनि रिपेयर भइरहेको भनेर भन्छ, खै केही देखिन्न कतैतिर पनि। अलिअलि यसो काठहरू ल्याएको छ रिपेयर गरिरहेको होइन। तर भवनहरू हेर्न सक्नुहुन्छ पुरै भत्केको छ, मन्दिरहरू पनि भत्केको छ। अरू यो नुवाकोट दरबारको कस्तो छ अहिले अवस्था, के छ भन्ने कुराहरू अरू फुटेजहरू पनि हामी हेर्छौँ होइन। भर्खर केही दिन अगाडि पृथ्वी जयन्ती थियो, पृथ्वीनारायण शाहको जन्म जयन्ती भनेर मनाइन्थ्यो। पहिला पहिला देशभरि नै बिदा हुन्थ्यो। पृथ्वीनारायण शाह बसेको पहिलाको यो दरबारमा पनि केही पोस्टरहरू चाहिँ भेटिन्छ पृथ्वीनारायण शाहको। अहिले पनि निर्माण पहिला पृथ्वीनारायण शाहले एकीकरण गरेको भन्ने कुरा छ होइन। त्यसपछि चाहिँ अहिले ओझेलमा परेको जस्तो अवस्था छ। अब राजाहरू रहेनन् अनि त्यही कारणले गर्दा हो। यो भूकम्पभन्दा अगाडि पनि आउनुभएको थियो तपाईँ यहाँ, कस्तो थियो नि यो?
यहाँ आएको थियो नि म। त्यो त त्यतिखेर त राम्रो थियो नि, यो भित्र गएर हेर्नु पाउने छिर्नु पाउने कस्तो राम्रो थियो।
भित्र पनि जानु पाउँथ्यो त्यति बेला चाहिँ।
भित्र यो सङ्ग्रहालयभित्र सबै छिर्नु पाउँथ्यो त्यतिखेर पहिला त।
भूकम्प गएपछि मात्रै यो छिर्न पायो।
यो भूकम्प यो त एकदम राम्रो, यो त यस्तो कहाँ हुने, यो त राम्रो, धेरै राम्रो थियो, रातो कस्तो राम्रो, सबै राम्रो थियो यहाँ।
पहिला यो सबै राम्रो थियो,
जब भूकम्प यहाँबाट सबै छिर्नु मिल्ने थियो।
छिर्न मिल्ने थियो, माथि जान मिल्थ्यो।
अहिले अब जब भूकम्प आइसकेपछि चाहिँ यो यस्तो भएको। अहिले चाहिँ त्यही भएर यहाँ ढुङ्गा खस्छ यताउति भनेर यहाँ बन्द गरेको छ।
अहिले पर्यटकहरू कस्तो छ?
पर्यटकलाई पनि यहाँ त अहिले आउनु त आइरहन्छ, बाहिरबाट मात्रै हो पर्यटकलाई पनि आए पनि। अहिले खासै यो सङ्ग्रहालय खोलिदिने होइन, यही बाहिरबाट हेर्ने जाने।
भर्खर दरबार पनि हेरेर आयौँ अनि अब आजको लागि डे समाप्त भएको छ हाम्रो। आज सुत्ने तर्खरमा लाग्छौँ अब हामी। होटलको लागि हामी यहाँ विदुरमा बस्न लागेका छौँ आज। सरप्राइजिङली बाटो त्यति कठिन रहेनछ यहाँ आउनलाई अनि दरबार जानलाई पनि, तर धुलो एकदमै बढी होइन, धुलोको समस्या चाहिँ एकदम बढी छ। तर बाटो धेरै राम्रो इम्प्रुभ गरिसकेको भन्ने सुन्न पाएको छ र बाटोमा धेरै कन्स्ट्रक्सनहरू पनि देखियो, बनिरहेको पनि छ अहिले बाटो। यसले केही सुधार होला चान्सेस छ। भिजिट नेपाल 2020लाई पनि त्यसले केही प्रमोट गर्ला भन्ने सोचाइ छ। यो चाहिँ हाम्रो लिएको रुम, सबै ब्याकप्याकहरू यहीँ छ, अल एसेसरिज एभ्रिथिङ, बेड यसरी छ दुइटा। बाथरुम पनि राम्रै छ, ठिकै छ, not bad. भर्खर लामो यात्रा गरेर आएको हुनाले थकान पनि छ, भोकाइ पनि छ होइन। अब गएर केही नास्ता लिन्छौँ, खान्छौँ, अनि त्यसपछि हामी खाना खाने तर्खरमा लाग्छौँ। आजको फुटेजहरू पनि कपी गर्नुपर्ने छ, धेरै काम छ अहिले, अलिकति अलिकति काम छ। अनि त्यसपछि हामी फेरि रमाइलो गरेर अनि भोलिको लागि विश्राम लिनेछौँ।
धेरै धुलो बाटोमा, धेरै धुलो होइन, कन्स्ट्रक्सन भएर पनि कन्स्ट्रक्सन देख्नु पनि राम्रै कुरा हो, प्रोग्रेसिभ छ। नुवाकोट दरबार पहिलोपटक आएको, सात तल्ले दरबार रहेछ त्यहाँ, पृथ्वीनारायण शाह पहिला बसेको भनेको दरबार एकदमै दयनीय स्थितिमा थियो, भूकम्पले क्षतिग्रस्त स्थितिमा होइन।
को?
कन्स्ट्रक्सन भइरहेछ भन्ने धेरै कुराहरू सुनियो, तर त्यस्तो देख्न पाइएन। होपफुल्ली यो चाँडै 2020सम्म भएर यो पनि एउटा पर्यटकीय स्थलको रूपमा होइन फेरि आउनेछ भन्ने आशाका साथ आजको हाम्रो यो दिनलाई पनि समाप्ति गर्दै सुतेर भोलि बिहान चाहिँ बिहानै उठेर हामी अब गोरु जात्राको जानको लागि तयारीहरू गर्नेछौँ।
ए, म त अहिले नुवाकोट छु यार। हो, त्यो बटार कटेर विदुरमा अहिले हामी चाहिँ विदुरमा बसिरहेको। बिचा आर्मी क्याम्प कटेर अलि अगाडि।
So see you tomorrow, bye bye.